सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायक मण्डलज्यू, अतिथिगणज्यू, आदरणीय शिक्षक शिक्षिकाहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका महानुभावहरू, मेरो नाम मनिषा बस्नेत, सबैजनालाई मेरो हार्दिक नमस्कार। म मोरङ मोडल आवासीय माध्यमिक विद्यालयबाट कक्षा 9 अध्ययनरत छात्रा र आज म यस मञ्चमा पर्यटन वर्ष 2020 को बारेमा केही आफ्ना तर्कहरू राख्न गइरहेकी छु। जननी जन्मभूमि च स्वर्गदपि गरीयसी, अर्थात् मेरो देश मेरो लागि स्वर्ग सरह छ। तर कसलाई सुनाउने यो स्वर्गको बखान जब हामी आफूलाई नै आफूसँग भएको स्वर्ग नै थाहा छैन। आउनुहोस्, आउनुहोस्, आजको यो सार्वजनिक मञ्चमा सार्वजनिक मानिस भएर, सार्वजनिक सोच बोकेर सार्वजनिक हाम्रो देश नेपाललाई सिँगार्नतर्फ लागौँ। किनकि अब यो समस्या समस्या भनी धेरै भए। विश्वले सोच्दैछ सबैभन्दा सुन्दर स्थल प्यारिस, किनकि त्यहाँको चित्रकला, सांस्कृतिक कला आफैमा बेग्लै छ। अरे म भन्छु मेरो देश नेपालको हरेक गाउँ सहरको गल्ली गल्ली घुमाइदिनु न यो संसारलाई, अनि त्यहाँ भएको कला प्रदर्शन यस्तो छ मानौ हरेक कुना कुनाको कथा बेग्लै छ। यो भूगोलमा एउटा मात्र यस्तो सुन्दर स्थल देखाइदिनुहोस् मलाई, एउटा मात्र यस्तो देश देखाइदिनुहोस् यो पुरै पृथ्वीमा जहाँ समुद्र सतहदेखि 8848 मिटरको उचाइमा सगरमाथा अनि जम्मा 70 मिटरको केचना केवल 200 किलोमिटरभन्दा कम दूरीमा अवस्थित होस्। 1,47,181 वर्ग किलोमिटरभित्र 864 जातका जडीबुटी अनि 900 जातका पशुपन्छी भ्रमणकाहरू कतै छन्? इतिहासकै पाना पल्टाएर हेर्ने हो भने पनि पृथ्वीनारायण शाहले भनेका थिए, नेपाल 4 वर्ण 36 जातको एउटा साझा फुलबारी हो भनेर। जसरी एउटा फुलबारीलाई रङ्गी बिरङ्गी फुलहरूले सुन्दर बनाएको हुन्छ, त्यस्तै मेरो देश नेपाललाई पनि विभिन्न जातका मानिस अनि तिनका विभिन्न धर्म, भाषा, भेषभूषा, संस्कृति र रीतिरिवाजले सुन्दर बनाएको छ। सभाध्यक्षज्यू, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। हाम्रो देश नेपालमा पाइने काँडे भ्याकुचहरू संसारको अरू कतै कुनामा पाइन्छ? अनि हाम्रै देश नेपालमा पाइने वनस्पति बिरुवा यार्सा गुम्बा संसारको अरू कतै कुनामा पाइन्छ? स्विजरल्यान्डबाट आएका टोनी हेगेनले समेत हाम्रो देश नेपाल जस्तो सुन्दर राष्ट्र विश्वमा अरू कतै छैन भनेका थिए। तर विडम्बना, हामीले यस तथ्यलाई न त आफूले नै थाहा पाउन सकेका छौँ, न त विश्वलाई नै थाहा दिन सकेका छौँ। पशुपतिनाथलाई दर्शन गर्न आएका पर्यटकहरू बागमती खोलाको त्यो दुर्गन्धले बान्ता गर्दै आफ्ना घर फर्किन्छन्। अनि नेपाल भ्रमण गर्न आएका कतिपय पर्यटकहरू लुटिएका छन् र कतिपय पर्यटकहरू मारिएका पनि छन्। नेपाल सरकारले सन् 2014 साल साउन 29 गतेका दिन नेपाल भ्रमण 2020 मनाउने भनेर घोषणा गरेका थिए। र नेपाल भ्रमण 2020 को मुख्य उद्देश्य भनेको नै नेपालमा 20 लाख भन्दा पनि बढी पर्यटकहरू भित्राउनु हो। र नेपाल सरकारले नेपाल भ्रमण 2020 लाई सफल पार्नका लागि अन्तर्राष्ट्रिय स्तरमा समेत विभिन्न कार्यक्रमहरू आयोजना गरिसकेका छन्। तर विडम्बना, हामीले the light of Asia Buddha जन्मेको लुम्बिनीलाई समेत चिनाउन सकेका छैनौँ। बिहान उलाबारी चोकमा हिँड्दै गर्दा मलाई लाग्छ 2020 को अतिथि स्वागतको लागि मेरो देश नेपाल सिँगारिँदैछ। अनि त्यही बेला देख्छु एउटा अङ्कललाई आफ्नो टल्किने कारबाट उहाँले फाल्नुहुन्छ सुन्तलाको बोक्रा। अनि सोध्छु के उहाँ पनि त्यही हामी नेपालीहरूमध्ये एक होलान् जसले भन्नुहुन्छ नेपाल सरकारले त केही गरेन। हामीले के गर्यौँ? म भन्छु नेपाल सरकारले गरेको छ। सभाध्यक्षज्यू, नेपाल भ्रमण 2020 सुरु भएको पनि एक महिनाभन्दा पनि बढी हुन आँटिसक्यो। अनि कतिचोटि पुग्नुभयो चन्द्रगिरी र धौलागिरी? के डुबुल्की लगायो कुनै दिन रारातालको पानीमा? मेरा प्यारा मित्रहरू, आउनुहोस् इलामको त्यो सुन्दर दृश्य हेर्नलाई, अनि आउनुहोस् मनाङ र मुस्ताङको त्यो रसिलो स्याउ खानलाई, अनि आउनुहोस् पशुपतिनाथ, स्वयम्भूनाथ र मनोकामना मन्दिरको दर्शन गर्नलाई आउनुहोस्। मेरा प्यारा मित्रहरू, चटामरी चखाइदिउँ न यो संसारलाई, अनि भुलाइदिउँ इटालियन पिज्जाको स्वाद, भुटेको मकै र गुन्द्रुकको स्वाद चखाइदिउँ न, अनि फापर र कोदोको रोटीले पाहुनाको भोक मेटाइदिउँ न, फ्यान्टा र कोकले होइन, नेपाली मूलको पानीले पाहुनाको प्यास मेटाइदिउँ न। स्वर्ग।
धरतीमा अरू कति खोज्नुहुन्छ भने त्यो केवल नेपालमा मात्र सीमित छ। हजुर, हामीले नगरे कसले गर्ने? अहिले नगरे त कहिले गर्ने? हाम्रो भ्रमण 2020लाई सफल नपारे कसले पारिदिने? आउनुहोस्, जुटौँ, एकजुट हौँ अनि नेपाल भ्रमण 2020लाई सफल पारौँ। चुनौतीहरू अनेकौँ छन्, तर त्यसको समाधान पनि त्यति नै छ। मेरो देश नेपालले 20 लाख त के त्योभन्दा पनि बढी अनि 2020 सम्म त के चन्द्रमा र सूर्य रहन्जेलसम्म अतिथिहरूलाई अँगालेछन् अनि भनौला अतिथि देव भव। यति भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।